राष्ट्रको शान हाम्रो किसान, नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम हेरेर बस्नुभएका आदरणीय तमाम दर्शकहरूमा म कार्यक्रम प्रस्तुता गोमा पाण्डे उपस्थित भइसकेको छु। आजको यो कार्यक्रममा तपाईहरूले स्थानीय निकायमा भएका कार्यक्रम जुन पशु वस्तुहरूमा लाग्ने रोग र पशु वस्तुहरूलाई चाहिँ नि कसरी कृत्रिम गर्भाधान गर्न सकिन्छ र नीति नियमहरू कसरी ल्याएको छ भन्ने विषयमा पनि तपाईहरूमा आज कुराकानी गर्नेछु। आउनुहोस् किसान मित्रहरू, ढिला नगरी हाम्रो कार्यक्रम स्वागत गरौँ। आज को हुनुहुन्छ भने गोदावरी नगरपालिकाका पशु शाखाका प्रमुख ज्ञानेन्द्र प्रसाद घिमिरे हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, हस् नमस्ते।
सर, के गर्दै हुनुहुन्छ अहिले?
अहिले अफिसबाट कार्यालयबाट यता आइँदैछ, लगभग अहिले कार्यालयमा व्यस्तै अवस्था छ र नयाँ कार्यक्रम हालसाल हामीले भर्खर यो कोभिडको कारणले गर्दाखेरि सक्दो कार्यक्रम सम्पन्न गरेर अब नयाँ योजनासहित नयाँ कार्यक्रम बनाउने कार्यक्रमहरूमा चाहिँ लागिरहेछौँ र किसानहरूको समस्या दैनिक सेवा प्रवाहमा चाहिँ कन्टिन्यू सेवारतै छौँ भन्नुपर्छ।
हजुर, अहिले गोदावरी नगरपालिकाको पशु सेवा शाखामा रहिरहँदाखेरि अब अहिले जुन नीति नियमहरू कस्तो खालको ल्याउने तयारी गरिरहनु भएको छ?
अब नीति ल्याउनलाई त हामीले वास्तवमा होइन, नीति दिने भनेको नेपाल सरकारले नै हो।
हजुर।
नेपाल सरकारको कानुन, ऐन, नीति र नियमभित्र रहेर र प्रदेश र स्थानीय तहको नीति नियम र आर्थिक नियम र विभिन्न सेवामूलक नीतिहरूलाई चाहिँ हामीले त्यसको चाहिँ आधारमा त्यसको उसमा चाहिँ जगमा टेकेर हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यसको लागिमा कतिपय स्थानीय निकायहरूबाट अथवा चाहिँ प्रदेश निकायको, प्रदेशको अथवा सङ्घीय सरकारको कतिपय नीति नियमहरू हाम्रो स्थानीय निकायसम्म अहिलेसम्म सबै कुरो चाहिँ तटस्थ रूपमा आइ नसकेको अवस्था पनि छ। र त्यसका बावजुद पनि कतिपय चाहिँ स्थानीय निकायहरूमा आफ्नो स्थानीय निकायसँगको पहलमा अथवा स्थानीय निकायको जिम्मेवारीको साथ हामीले चाहिँ कतिपय कार्यक्रमहरू बनाएर आफ्नो चाहिँ कतिपय चाहिँ नगरपालिका अथवा गाउँपालिकासँग समन्वय गरेर अनि कार्यक्रमहरू बनाएर अनि केन्द्रको नीति अथवा प्रदेशको नीतिको उसमा चाहिँ टेकेर त्यसैलाई चाहिँ हामीले आधार मान्दै कतिपय कुराहरू कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था हो।
हजुर, कतिको सहज छ अहिले जुन हजुर पशु शाखाको प्रमुख भइरहँदाखेरि गोदावरी नगरपालिकाले हजुरलाई कतिको सहयोग पुर्याइरहेछ या भनौँ अब यो ठाउँमा आइपुग्नलाई हजुरलाई कठिनाइ त छँदैछ होइन, कठिनाइको बावजुद पनि हजुर यहाँसम्म आइपुग्नलाई कतिको सङ्घर्ष गर्नु पर्यो?
अब काम गर्दाखेरि कठिनाइ त आउँछ, बाधा पनि आउँछ र हरेक चुनौतीलाई चाहिँ सामना पनि गर्नुपर्छ।
पक्कै पनि हो, एकदमै
त्यसलाई सामना नगरिकन हामी अगाडि पनि बढ्न सक्दैनौँ। एउटा कुरो त त्यो। दोस्रो कुरो के हुन्छ भने पहिलो कुरो त हामीले के हेर्ने भने सेवा प्रवाहसँग सम्बन्धित निम्न स्तरको किसानहरूको स्थानीय उसको घाँस बाँससँग सम्बन्धित रहेर हामी चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ। तपाईँको एउटा सेवा केन्द्रले 5वटा गाविस, 4वटा गाविस हेर्नुपर्ने अवस्था हुन्थ्यो हो।
पर्थ्यो त्यतिखेरको अवस्थामा। हजुर
अनि त्यो अवस्थामा पनि मैले 5वटा गाविस हेरेर बस्थेँ। म त्यहाँको सेवा केन्द्र इन्चार्ज भएर बसेको थिएँ। त्यो अवधिमा मैले आफूले गर्न सक्ने, किसानहरूलाई दिन सक्ने योगदान र किसानहरूको समस्यालाई मेरो चाहिँ दिलो ज्यानले भ्याएसम्म प्रयत्न गर्दै आजसम्म आएर गोदावरी नगरपालिकामा समायोजन भइयो।
हजुर,
त्योभन्दा अगाडि गोदावरी नगरपालिकामा आउँदाखेरिको अवस्था अब भर्खरको नयाँ अवस्थामा कार्यालय चाहिँ सुरु भर्खर सारेर स्थानीय निकायमा आइसकेपछि कार्यालय व्यवस्थापन गर्नेदेखि लिएर सबै कुरो हाम्रो सरहरू हुनुहुन्थ्यो, दुईजना सर हुनुहुन्थ्यो, उहाँको सँगसँगै अनि उहाँहरू रिटायर भएर जानुभयो। त्यो अवस्थामा मैले लगभग कार्यभार सम्हालेको लगभग 6-7 महिना अवधिमा कतिपय कुराहरू अफिसियली हिसाब किताबले सञ्चालन गरिरहेको छु। र एउटा कुरो के छ भन्दाखेरि क्षमता भन्दा जब मान्छेलाई चाहिँ आवश्यकता हुन्छ, जब समस्या आउँछ, त्यो समस्यालाई समाधान गर्ने उपाय भने आफैले खोज्ने हो, अर्काले त खोजेर दिँदैन।
पक्कै पनि।
त्यो कुराले कारणले गर्दाखेरि मैले आफैले कतिपय कुराहरू खोज्ने, सोच्ने, नीति नियमहरू गर्ने, त्यसलाई चाहिँ पालना गर्ने, कतिपय नगरपालिकासँग समन्वय गर्ने, कतिपय मेयर साहबसँग, कतिपय उपमेयर साहबसँग हामी चाहिँ कति एउटा आर्थिक समिति छ हामीसँग, कृषि तथा आर्थिक समिति छ, त्यो समितिसँग निर्णय गराएर कतिपय कार्यक्रमहरू चाहिँ पशुसँग सञ्चालन गरेका छौँ अहिलेसम्मको लागि।
हजुर,
र नगरपालिकाले पनि राम्रै सम्मान साथ हामीलाई माया नै गर्नुभएको छ र अहिलेसम्म कतिपय कार्यक्रमहरू गर्दाखेरि उहाँहरूले राम्रै तरिकाले लिनुभएको छ।
हजुर।
यही नै सबभन्दा खुसीको कुरो।
भनेपछि नगरपालिकाको तर्फबाट हजुरलाई फुल्ली सपोर्ट छ होइन?
एकदम
कार्यकारीदेखि लिएर नगर प्रमुख, उपप्रमुख सबैको फुल्ली सपोर्ट छ।
अहिलेसम्म छ।
हजुरको उद्देश्य के छ?
मेरो चाहिँ एउटा सिद्धान्त चाहिँ के हो भन्दा हिजोको दिनखेरि भन्दाखेरि म जिम्मेवारी लिएको पछि अथवा आफ्नो जिम्मेवारी कहिले पनि छोड्नु हुँदैन भन्ने पक्षको मान्छे जहिले पनि। र कतिपय साथीहरूलाई मेरो कुरामा अलिकति नमजा पनि लाग्छ कार्यालय सञ्चालन गर्ने अवस्थामा अथवा कार्यालयहरूको कामको परिप्रेक्ष्यमा। मेरो मानसिकता भनेको के भने काम भनेको आफूले भोलि जागिर छोड्ने छ भने आजसम्म पनि गर्नुपर्छ, जिम्मेवारी निर्वाह भन्ने गर्नुपर्छ। त्यो चाहिँ मेरो लागि चाहिँ एकदम गौरवपूर्ण कुरो हो।
हजुर।
र त्यसैलाई चाहिँ कतिपय चाहिँ अहिले चाहिँ एउटा कुरो चाहिँ के लाग्छ मलाई अहिले दुःखको अवस्था भन्दाखेरि कतिपय अवस्थामा हाम्रा कर्मचारी साथीहरूमा हाम्रो जिम्मेवारी चाहिँ होइन कि भन्ने कुरो पनि अवस्था पनि आएको अवस्था छ कतिपय ठाउँमा, होइन।
हजुर हजुर।
र मैले चाहिँ एउटा कार्यालय प्रमुख हुँदा अथवा कार्यालय प्रमुख नहुँदाको अवस्थामा अनि यो मैले पनि गर्न हुँदैन, कार्यालय प्रमुखले मात्रै गर्नुपर्छ भन्ने मानसिकता पनि अलिकति पैदा भएको हो कि जस्तो लाग्छ है।
हजुर
मेरो मात्रै कार्यालय भने हरेक कार्यालयहरूको अवस्था बुझ्दाखेरि स्थानीय निकायमा आउँदाखेरिको समस्या लागेको मलाई। पहिला हिजो चाहिँ जिल्ला सम्बन्धित जिल्ला पशु सेवा कार्यालयमा हुँदाखेरि एकदम सिधै डाइरेक्ट हामी हाकिम साहेबहरूसँग कन्सल्ट गर्थ्यौँ, हाम्रो कार्यक्रम यो गर्नु पऱ्यो, यो यसरी चाहिँ व्यवस्था गर्नु पऱ्यो, हजुर आइदिनु पर्छ भन्दा सिधै कन्सल्ट हुन्थ्यो, सहजता हुन्थ्यो। अब अहिले चाहिँ के छ भन्दाखेरि अब स्थानीय निकायमा एउटा कृषि समिति होला, आर्थिक समिति छ, त्यसमा चाहिँ आर्थिक नियम होला अथवा त्यो अन्य नियम नीति नियमहरू पनि बनाउनु पर्ने होला।
हजुर
त्यो अवस्थाले चाहिँ गर्दाखेरि चाहिँ अलिकति गाह्रो अवस्थामा पुगेका छौँ र अहिले चाहिँ अलिकति सहजता पनि भएको छ र कार्यालयलाई चाहिँ व्यवस्था।
हजुर। यसैमै मैले अलिकति जोडिहालेँ हजुरलाई होइन। 2 वर्षको अन्तरालमा हजुरले जुन जुन ठाउँमा अहिले ललितपुरको जुन जुन ठाउँमा डुल्नुभयो हुन्छ नि, एआई गर्दा भनौँ या किसानहरूको घर दैलोमा पुग्दाखेरि हजुर त प्रत्यक्ष किसानको घर दैलोमा पुग्नु भएको छ नि त होइन?
हजुर हजुर हजुर, एकदम एकदम।
त्यतिखेरको अवस्थामा हजुरले त्यो ठाउँमा चाहिँ किसानहरूको समस्या के देख्नुभयो?
एउटा कुरो त किसानहरू के छ भने जीवन निर्वाहमुखी मात्रै भएको छ, एउटा कुरो हामीले बुझ्नुपर्ने पहिलो कुरो।
हजुर।
र अर्को कुरो चाहिँ तपाईँको बसाइँ सराईको समस्या है।
हजुर
किन भन्दा मान्छे चाहिँ स्थानीयवासीहरूले चाहिँ पशुपालनमा एकदम कम अवस्था छ र बाहिरबाट जुन बसाइँ सराई गरेर आएर अब बस्ने किसानहरूमा पशुपालन गर्ने व्यवस्थापन चाहिँ ठिक छ एकदम, र त्यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ के रहेछ भने ठाउँको अभावले गर्दा कतिपयले चाहिँ व्यवस्था गर्न नसकेको अवस्था पनि छ।
हजुर।
र कतिपय हामी चाहिँ किसानको घर गोठमा पुग्दाखेरि जाँदाखेरि हामी आफै हिलो अवस्थामा निस्किनुपर्ने हाम्रो प्राविधिक साथीहरूमा समस्या छ, होइन।
हजुर हजुर।
र त्यो चाहिँ किन भयो भन्दाखेरि एउटा कुरो उहाँहरू बाहिरबाट आउनुभयो, यहाँ भाडा तिरेर बस्नुहुन्छ, होइन, उहाँलाई ठाउँ धेरै ठाउँ पर्याप्त हुँदैन, त्यहीँ हुँदाखेरि गोबर पनि त्यहीँ हुन्छ, पिसाब पनि त्यहीँ हुन्छ, वस्तु पनि त्यहीँ हुन्छ।
पक्कै पनि।
गर्दाखेरि त्यो अवस्थाले गर्दाखेरि उत्पादनमा पनि अलिकति माइनस ह्रास भएको अवस्था पनि बुझिन्छ। र जस्तो चाहिँ थुने वस्तुहरूको चाहिँ त्यो अवस्थाले गर्दाखेरि वस्तुहरूमा थुनेलो हुने, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ ब्याएपछि साल नझर्ने अथवा चिसोले चाहिँ अलिक ब्याउने छ भने प्रोल्याप्सहरू हुने, होइन।
हजुर। हजुर हजुर
र अनि उनीहरूलाई चाहिँ बिचमा चाहिँ एक्कासी चिसोको कारणले गर्दाखेरि पेट ढाडिने समस्या हुने, यस्ता किसिमका समस्याहरू धेरै किसिमको छन्।
हजुर
अर्को कुरो हजुरले भने जस्तै के रह्यो भने हामी कृत्रिम गर्भधारण जाँदाखेरि एउटा कुरो हामीले के फ्याक्टर भेटाएको छौँ अहिले भन्दा हाम्रो पनि एउटा साथीहरूको उसमा बस्दाखेरि छलफल हुन्छ, जसो पशुपालनमा चाहिँ अहिले के अवस्था देखियो भ्यालीभित्रको अवस्थामा भन्दाखेरि न्युट्रिसनमा चाहिँ एकदम कमी। किन कमी भन्दाखेरि बाहिरबाट पराल किनेर ल्याएर खुवाउने, अनि भुसा किनेर ल्याएर खुवाउने, अनि प्रोटिनयुक्त घाँसहरू केही छैन, त्यो नभएपछि अनि दाना दिने अथवा ढुटो दिने पिना दिने गर्दा त्यसले त न्युट्रिसन त पुग्दैन।
हजुर। हजुर हजुर। पक्कै पनि पुग्दैन।
अनि न्युट्रिसन नपुगेपछि उनीहरूमा चाहिँ तपाईँको रिपिट ब्रिडिङ हुने, उल्टिरहने अवस्था, अनि समयमा बाली नजाने अवस्था, कृत्रिम गर्भधारणको अवस्था।
यसमा चाहिँ अब समयमा बाली जानको लागि चाहिँ नि कस्ता खालका उपायहरू अपनाउनु पर्छ?
हामीले चाहिँ अब पशुहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हिउँदमा जति उनीहरूलाई खुवाउनु पर्ने हो पोसे घाँस अथवा प्रोटिन हरियो घाँस, होइन, प्रोटिनयुक्त घाँसहरू अनि सन्तुलित दाना, जो हामीले सन्तुलित दाना भन्छौँ ढुटो पिनाले मात्रै पुग्दैन, त्यसमा चाहिँ मिनरलहरूदेखि लिएर सबै चिजहरू तत्त्व मिसिएको हुनु पर्यो, तब मात्रै उसलाई चाहिँ प्रोटिनयुक्त सन्तुलित दाना पुग्छ। अनि हामी कहाँ चाहिँ के छ भने हिउँदमा किसानहरूले पशु पाले हुन्छ, 15वटा 17वटा 5वटा 10वटा पालिरहेको हुन्छ, तर उसले भुसा मात्रै दिएको हुन्छ अनि ढुटो दिएको हुन्छ, पिना दिया हुन्छ, तर उसलाई चाहिँ न्युट्रिसन हरियो किसिमको चिजहरू त पाउँदैन।
पक्कै पनि। हो हो हो।
त्यो कारणले गर्दाखेरि पनि अनि समयमा ब्रिडिङ नहुने, इन्टरनल प्यारासाइटहरूको चाहिँ समस्या बढी हुने, अनि त्यहाँबाट चाहिँ तपाईँको बाली समयमा नजाइदिने, अनि उल्टिरहने अवस्था, अनि बाली गइहाल्यो भने पनि तपाईँको तुहाउने अवस्था होइन, अनि बच्चा ब्याइहाल्यो भने पनि दुध उत्पादनको चाहिँ अवस्था कम, त्यो अवस्थाले चाहिँ विकराल समस्या भएको चाहिँ बुझिएको छ।
हजुर। कम कम हुने। हजुर। हो हो हो। दुध उत्पादन भनिहाल्नुभयो हजुरले, के छ अहिले ललितपुर जिल्लामा दुधमा कतिको आत्मनिर्भर छन्, दुध उत्पादन कतिको हुन्छ त्यहाँ?
दुध उत्पादन चाहिँ तपाईँको हाम्रो दक्षिण ललितपुरलाई नै लिनुपर्छ।
हजुर।
दक्षिण ललितपुरलाई लिँदाखेरि चाहिँ तपाईँको योभन्दा अगाडि चाहिँ दक्षिण ललितपुर दुधको लागि एक्सपोर्टै हो र यो काभ्रे र दक्षिण ललितपुर भनेपछि दुधको लागि फेमसै भएको ठाउँ हो, पशुपालनको क्षेत्र नै तोकिया हो। नेपाल सरकारले पनि हिजोको टार्गेटको रूपमा जिल्ला पशु सेवा कार्यालय हुँदाखेरि पनि जस्तो गोटीखेल भयो, माङकाल गाउँपालिका भयो, जस्तो बागमती गाउँपालिका भयो,
त्यो त भैँसीको एउटा पकेट क्षेत्र नै जस्तो छ होइन?
पकडै क्षेत्र त त्यसरी मानेको थियौँ। अहिले कोन्जोसमलाई चाहिँ भैँसीको पकेटै मानेछ।
हजुर। हो हो।
यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमबाट तपाईँको अहिले चाहिँ बागमती गाउँपालिकामा तपाईँको भैँसी वितरण भएको छ, कोन्जोसममा भैँसी वितरण भएको छ होइन।
हजुर।
त्यस्तै कार्यक्रमहरू छन्, नभएको होइन। तर हाम्रो ललितपुर गोदावरी नगरपालिकामा भन्नुपर्दाखेरि पशु सेवा शाखालाई बाहिरबाट आएर बसेका किसानहरूले पशु फर्म दर्ता गर्नुभएको छ, उहाँहरूले गोठ पनि बनाउनु भएको छ, भाडा पनि तिर्नु भएको छ, बस्नु भएको छ।
हजुर।
2 दिने प्राविधिक सर्जरी सम्बन्धी तालिम पनि दिएका थियौँ। गोदावरी नगरपालिकामा हाम्रो मेयर साहबै आएर उद्घाटन गरेर जानुभएको थियो।
हजुर।
अनि त्यसमा चाहिँ हामीलाई के लाग्यो, हामीलाई पनि यो पाराभेटका साथीहरूलाई पनि समेटिएन भने हामी काम गर्न गाह्रो हुन्छ है, किन भन्दा हाम्रो मात्रै कर्मचारीले यो क्षमतालाई भ्याउन सक्दैन, अनि किसानलाई परेको समस्यालाई समाधान गर्न सक्दैनन्।
अनि
त्यो कारणले गर्दा हामीले चाहिँ त्यसरी प्राविधिकहरूलाई पनि एउटा समजालमा लिएर आएर उनीहरूलाई चाहिँ हामीसँग कन्सल्ट गराएर अहिले चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ नाइट्रोजन दिने, जस्तो कृत्रिम गर्भधानको लागि नाइट्रोजन दिने, अनि त्यहाँनिर त्यसमा नाइट्रोजनको लागि आवश्यक शीत, ग्लोभ्स अनि सिमेन्टहरू बीजहरू दिने, त्यो किसिमको कुराहरू हामीले आफैले गरिरहेछौँ।
हजुर। त्यही त, अहिले अब उहाँहरूले चाहिँ नि जुन बाहिरबाट आएर पशुपालन गर्छु भन्नेहरूलाई त्यसरी अनुदान चाहिँ नि वितरण भएको छ कि छैन?
अब यसमा चाहिँ अलिकति अप्ठ्यारो अवस्था त्यही आएको छ स्थानीय निकायमा।
हजुर।
हामीलाई पनि यो गाह्रो छ। हाम्रो मेयर साहबहरूसँग अथवा चाहिँ हाम्रो आर्थिक समिति अथवा कृषि समितिसँग कुरो राख्दाखेरि यो समस्या किन आयो भन्दाखेरि अब उहाँहरू यहाँ बस्नु भएको छ, हामीले सिधै अनुदानको कुराहरू दिनलाई अलिकति गाह्रो अवस्था पनि रहेको छ।
हजुर हजुर।
मेरो कार्यकालमा एउटा कुरो चाहिँ मैले के भनेको छु भने हाम्रो कार्यविधि चाहियो, हामीले प्रशासनलाई दिएका छौँ, मैले लेखेर दिएको छु।
चाहियो। हजुर।
हाम्रो चाहिँ आर्थिक कार्यविधि चाहियो, केन्द्रीय सशर्त कार्यक्रम सञ्चालन अनुदान कार्यक्रम सञ्चालन कार्यविधि चाहियो, अनि स्थानीय तह सञ्चालन अनुदान सञ्चालन कार्यविधि चाहियो, अनि कृषि र पशु सेवासँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्न समिति चाहियो नगरपालिका स्तरीय भनेर मैले प्रशासनमा राखेको छु।
हजुर। हजुर।
मैले सायद अब कार्यविधि बन्छ, किन भन्दा अब बन्ने तयारीमा छ, हामीले दिएका छौँ होइन, लगभग बन्छ भन्ने आश छ, अप्ठ्यारो आउन सक्छ।
हस्। हजुर।
अहिलेको नेपाल सरकारको सिस्टम राज्यको उसले गर्दाखेरि आर्थिक नीतिलाई चाहिँ सम्हाल्नै पर्ने हुन्छ, लिनै पर्ने हुन्छ, किन भन्दा मनलागे तरिकाले खर्च गर्नु त पाइँदैन,
त्यही त, अब रैथाने किसानहरू भने त धेरै छैनन् नि त यहाँ होइन?
कमै छन् एकदम।
अनि रैथाने किसानहरू कमै छन्, बाहिरबाट आएर केही गर्छु भन्नेहरूलाई पनि अलिअलि प्रोत्साहन गरेन भने त अनि कृषि क्षेत्र कसरी अगाडि बढ्छ त भन्ने कुरा हो नि त।
अब एउटा कुरो हजुरले भने एकदम 100% सही हो होइन, त्यसमा चाहिँ हामीले पनि यसैलाई चाहिँ मानेका छौँ।
हजुर।
र एउटा कुरो अर्को कुरो के रह्यो भन्नु होला भने उहाँहरूले आउनुहुन्छ, व्यावसायिक दर्ता गर्नुहुन्छ होइन, व्यवसाय दर्ता गरेपछि हामीसँग समन्वय गर्नुहुन्छ।
हजुर।
र एउटा पाटो चाहिँ अब यो दुःख लाग्दो पाटो अर्को पाटो पनि छ, सँगै मैले यसमा प्रसङ्ग जोडेँ।
हजुर।
नेपाल सरकारले योभन्दा अगाडि इन्सुरेन्स दिन्थ्यो, 75% कृषि र पशु शाखा पशु सेवालाई चाहिँ 75% अनुदान दिन्थ्यो।
हजुर।
अब त्यो चाहिँ अहिले चाहिँ तपाईँको घटाएर 50%मा लिएर आयो यो साउनदेखि, अब यो आर्थिक वर्ष लागू 78-79बाट लागू हुँदैछ।
ए हजुर।
किन भन्दा कृषकलाई त फेरि घाटा पऱ्यो होइन। अब योभन्दा अगाडि चाहिँ तपाईँ कतिपय गाउँपालिकाहरूले हाम्रो नगरपालिकामा हामीले राखेका थियौँ योभन्दा अगाडि गत वर्ष 2,50,000 इन्सुरेन्समा चाहिँ 50% अनुदान दिने भनेर।
अनि
त्यो चाहिँ हामीलाई के समस्या आयो भन्नुलाई तपाईँ भने जस्तै अब यो 2,50,000 छ, बाहिरबाट आउने मान्छेले 10वटा भैँसीको इन्सुरेन्स गरेको छ, स्थानीय मान्छेले एउटा गाई अथवा चाहिँ दुईवटा वस्तु पालेको छ, उसले इन्सुरेन्स गर्दैन, अनि उसलाई नदिकन हामीले बाहिरको मान्छेले दिँदाखेरि भोलि त्यसमा चाहिँ अब्जेक्सन सिधै आउँछ।
पक्कै पनि। अनि
त्यो कार्यक्रम हामीले गर्न सकेनौँ, 2,50,000 हामीले त्यसै छोड्नुपर्ने अवस्था आयो। त्यो हामीले मेयर साहबसँग पनि यही कुरा यसो यसो छ मेयर साहब, अब कसरी यसलाई चाहिँ परिचालन गर्ने भन्दाखेरि प्रायोरिटी हामीले चाहिँ स्थानीयलाई दिने हो।
हजुर। हजुर हजुर
अब नहुँदाखेरिको अवस्थामा अरूलाई पनि दिनुपर्ने हुन्छ भन्ने कुरो आयो। अब त्यसबाट हामीले सूचना निकाल्न पाएनौँ। अहिले कोभिडको कारणले गर्दाखेरि कतिपय कार्यक्रम पनि सञ्चालन गर्न हामीले दुईवटा तिनवटा कार्यक्रम सञ्चालन गर्न असमर्थ भयौँ है।
हजुर। यो स्थानीय स्तरमा जुन काम गरिरहँदा गोदावरी नगरपालिकाको जुन पशु सेवा शाखाले अहिले भैँसी पनि वितरण गर्यो भनेर भन्नुभयो होइन, अनि त्यसमा पनि हजुरको हात कतिको रह्यो? अनि यतापट्टि जुन अहिले भर्खरै हामीले कुरा गऱ्यौँ, दुधको कुरा गऱ्यौँ होइन, कार्यविधिबाटै पास हुन्छ भन्नुभयो हजुरले, अब लाग्छ अब हुन्छ पनि,
हजुर हजुर, कार्यविधि हुन्छ, किन हुनु पऱ्यो।
हुन्छ होइन, मेयर उपमेयर बसेरै तय गर्ने कुरा हो होइन।
हो,
अबको यो हजुरको योजना के छ? अब जुन हजुर यहाँ बसेर एउटा म केही गर्छु भनेर दुई दुई वर्ष कार्यकाल गर्नुभयो, तर हजुरलाई नचिन्ने भन्ने व्यक्ति कमै होलान् गोदावरी नगरपालिकाभित्र होइन?
अलिक कम चिन्छन् गोदावरी नगरपालिकामा चाहिँ, किन भन्दाखेरि म भर्खर आउँदैछु होइन।
हजुर,
अनि एउटा कुरो के रह्यो भने सबै ठाउँमा जान पनि एउटा गाह्रो हुँदो रहेछ। योभन्दा अगाडि के समस्या रह्यो भने जम्मा हामीहरू दुईजना कर्मचारी थियौँ है। यो पनि एउटा स्मरण होस्, किनभने साथीहरू चाहिँ सबै रिटायर हुनुभयो जानुभयो। अनि दुईजना भएपछि एकजना कार्यालय छोड्नु पनि मिलेन। कतिपय कार्यालयको जिम्मेवारीले भएपछि सबै कुरो बाहिरदेखि लिएर भित्रसम्म सबै कुरो हेर्न पनि पऱ्यो।
पक्कै पनि।
अनि एकजना फिल्डमा पनि हेर्नु पऱ्यो। कतिपय कम्प्युटर कुराहरू अब अहिले एउटा कुरो अर्को के छ भने आधुनिक कुरो छ, कम्प्युटर नभइकन काम छैन। हामी अलिकति पछाडि पऱ्यौँ, त्यसमा दुःख लाग्दो कुरो चाहिँ त्यही नै छ।
हजुर।
किन भन्दा हिजो सिक्नुपर्ने अवस्थामा बाहिर फिल्डमा बसियो, त्यो अवस्थामा थिएन।
हजुर।
अहिले अवस्थामा आएर लास्ट आवरमा आउँदाखेरि अलिकति दुःख लाग्दो र अरू प्रयास त गरिँदैछ होइन।
हजुर हजुर
जतिपट्टि जति छिटो गर्नुपर्ने हो त्यसलाई चाहिँ अलिकति भ्याउन गाह्रै छ, गाह्रै हुँदो रहेछ।
हजुर
किन भन्दा त्यो अवस्थाले अहिले महसुस गरिँदैछ। यो कोभिडले गर्दा हामीलाई धेरै अहिले चाहिँ समस्या जनायो।
हजुर
हामीले किसानको फर्ममा जाने, उसलाई चाहिँ जो उत्कृष्ट किसान छ उसलाई चाहिँ काउम्याट दिने कार्यक्रम थियो हाम्रो है।
हजुर हजुर।
त्यो पनि सकेनौँ हामीले, नहेरिकन त भएन।
त्यो त एउटा ऊ मात्रै हो कि कुरा मात्रै हो कि त ऊ के भन्छ त्यसलाई सूचना एउटा निकालेर चाहिँ गर्न सके भए हुन्थ्यो कि?
टाइम पाएनौँ नि त, ठिक्क टाइम भयो होइन। सूचना निकाल्यौँ हामीले, जस्तो बाख्रा वितरण गर्नु थियो हामीले 100वटा, अनि 14वटा बोका वितरण गर्नु थियो हामीले 14 वटालाई।
हजुर हजुर हजुर। त्यो सकिएन।
त्यो त सूचना निकाल्यौँ, ठ्याक्क कोभिड सुरु भयो, अब त्यो त सम्भावनै भएन। हाम्रो चाहिँ 16 लाख समथिङको बजेट त्यही नै गयो होइन। त्यसबाट हाम्रो चाहिँ लगभग कार्यक्रम गरेको चाहिँ 44 पोइन्ट समथिङ 5% चाहिँ कार्यक्रम सम्पन्न भयो यसपालिको होइन।
हजुर
त्यो पनि एकदम गाह्रो अवस्थाले लास्टमा हतार हतार कतिपय कुराहरू गर्दा हजुरले भने होइन भने चाहिँ कार्यविधि नभएपछि नै एउटा समस्या आउँछ।
हजुर,
हामीले कार्यविधि चाहियो, त्यो किसिमको कुराहरूमा टेक्नु पऱ्यो, त्यहाँसँग सल्लाह लिनु पऱ्यो, त्यो अनुसारको सबै कुरो प्रक्रिया नपुर्याइकन काम गर्न त गाह्रो हुन्छ होइन।
पक्कै पनि।
बजेट पनि समयमा आइदिँदैन होइन।
हजुर हजुर,
बजेट समयमा नआइदिँदा हामीले मात्रै गरेर मात्रै भएन फेरि होइन।
पक्कै पनि।
भावी कार्यक्रममा चाहिँ हामीले चाहिँ छिटै अब हाम्रो टार्गेट चाहिँ अहिले के छ भने भदौभरिमा हामीले गर्नुपर्ने सूचना जति गरिसक्ने
हजुर, हो हो हो।
भन्ने टार्गेटमा छौँ। कतिको सफल हो यसलाई होइन।
तपाईँहरूले जुन पशुवस्तुहरूको कार्यक्रम, यो अनुदान वितरण कार्यक्रमहरू त्यसमा समूहमा दिनुहुन्छ कि व्यक्तिलाई पनि दिनुहुन्छ, के छ अलिकति बताइदिनुहोस् न।
अब यसमा चाहिँ यस्तो छ हेर्नुहोस्, हामीले के गर्छौँ भन्दा सूचना प्रसारण गर्दा समूह, समिति, सहकारी भनेर भन्छौँ, अनि व्यक्तिगत फर्म भन्छौँ होइन।
हजुर
त्यसमा चाहिँ अब सहकारीलाई कस्तो खालको सहकारी हो, सहकारी मात्रै भन्नै पनि भएन।
हजुर हजुर
कतिपय चाहिँ किसान सहकारी भनेको छ, सहकारीको नाममा चाहिँ तपाईँको राम्रै काम भएको पनि छ र कतिपयले कामै नगरेको पनि अवस्थामा पनि छ होइन।
हजुर हजुर। अनि कति झोले किसान भन्छन् होइन, झोलामा कागज मात्रै बोकेर हिँड्ने पनि।
हो त्यो अवस्था पनि छ।
अनि
अनि हामीले चाहिँ के छ भने हाम्रो चाहिँ सिद्धान्त के हो भने हजुरले होइन भने जस्तै पहिलो प्रायोरिटी स्थानीयलाई होइन।
हजुर
जो स्थानीय हाम्रो फेरि कस्तो योजना थियो हाम्रो भने युवा स्वरोजगार भनेर राखेको थियो हामीले कार्यक्रम। जो विदेश गएर फर्केर आएको छ, जो बेरोजगार युवा छ अनि उसलाई चाहिँ त्यो किसिमको कार्यक्रमहरू दिने भन्ने हाम्रो कार्यक्रम थियो क्या होइन।
हजुर,
हाम्रो पनि टार्गेट भोलिको पनि त्यही नै हो, किनभने जो नेपाल सरकारको लक्ष्य भनेको त बेरोजगारी हटाउने हो नि त, स्थानीय निकाय पनि त्यही नै हो होइन।
एकदमै पक्कै पनि।
उत्पादनमा जोड लिनलाई त कमसेकम त्यही नै हो गर्ने त होइन।
अनि
त्यो कारणले गर्दा हामी त्यसरी चाहिँ गरेका हौँ।
अब अन्त्यमा मैले जोडिहालेँ अलिकति, जुन अब युवा स्वरोजगारको कुरा गर्नुभयो, अहिले हाम्रो गाउँमा युवा युवतीहरू पनि धेरै छन् होइन, बेरोजगार पनि धेरै छन्। जुन अब यो विदेश पलायनको जुन योग छ त्यसलाई रोक्नको लागि युवा उद्यमलाई यहीँ व्यवसाय रूपमा काम गर्नको लागि चाहिँ नि के भन्न चाहनुहुन्छ?
अब एउटा कुरो यस्तो छ, नगरपालिकाभित्र त अलिकति गाह्रै छ।
हजुर।
नगरपालिकाभित्रको क्षेत्र पनि तपाईँको कसो हाम्रो गोदावरी नगरपालिकाको क्षेत्र चाहिँ तपाईँको वडा नम्बर 5, 6, 7 र 1, 2, 3 कमसेकम कृषिको लागि अथवा चाहिँ युवा स्वरोजगारको लागि कृषि अथवा चाहिँ पशुपालनमा क्षेत्रहरू छन्।
हजुर।
त्योभन्दा विकल्पमा क्षेत्र चाहिँ कमै छन्। किन कम छ भन्दा एउटा खेतीको हिसाब किताबले कम छ, अर्को कुरो भाडामा लिएर खेती गर्ने मान्छेहरूको जमात त्यहाँ बिचमा छ, बाहिरबाट आएर बसेर।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि हामीले त्यो बेललाई चाहिँ फोकस गरेर छौँ। फेरि एउटा कुरो चाहिँ हाम्रो चाहिँ के छ भने 1 2 3 5 6 7 र 5 6 र 7लाई भैँसीको, 1 2 3लाई चाहिँ बाख्राको पकेट गर्ने कि भन्ने कुरो पशु शाखाको सोच चाहिँ हो होइन।
हजुर। हजुर हजुर हजुर।
हामीले एउटा चाहिँ टार्गेट राखेर गत साल हामीले त्यो बाख्रा कार्यक्रम गर्दाखेरि त्यसरी गर्ने भन्ने सोच बनाएर हामीले कार्यनीति नै बनाएको थियौँ।
हजुर।
र अब बाख्रा यता 2 नम्बर 1 नम्बर 2 नम्बरमा बाख्राको सोच हुनाले अलिकति बाख्राको चरीचरण भएको ठाउँलाई बाख्राको सोच बनाउँदा राम्रै होला भन्ने लाग्छ।
एकदमै एकदमै।
र दोस्रो चाहिँ हाम्रो 7 नम्बर 6 नम्बर 7 नम्बरमा चाहिँ तपाईँको अलिकति पशुपालनको क्षेत्र भएको हुनाले हामीले चाहिँ भैँसीको पकेट अथवा गाईको पकेट त्यसरी बनाउने कि भन्ने सोच छ।
हजुर।
र त्यसलाई त्यही अनुसार अस्ति हामीलाई एउटा सूचना पनि आएको थियो प्रधानमन्त्री रोजगार स्वरोजगार कार्यक्रमबाट, अनि हामीले त्यसरी नै पठाएको छौँ।
हजुर।
र हजुरले भने जस्तो दुधकै कुरो गर्दाखेरि दुध उत्पादनमा चाहिँ नगरपालिकामा अहिले बढाए पनि छ, उत्पादनको हिसाबले चाहिँ बढाएको छ।
हजुर।
तर कसरी छ भने जो किसान बाहिरबाट आउनुभएको छ, जो उहाँ बाहिर आएर दुःख गरेर उत्पादन गर्नुभएको छ, नगरपालिकाका जनतालाई खुवाउनु भएको छ होइन, सबैजना यहीँ खपत भएको छ।
हजुर।
उहाँहरूलाई एउटा कुरो चाहिँ दक्षिण बेल्टबाट आउने सायद मान्छेहरू कृषकहरूमा पीडा नै त्यही छ। किन भन्दा बाटोको समस्या एउटा कुरो, दोस्रो कुरो उत्पादन जस्तो चाहिँ लकडाउन भयो अथवा चाहिँ यो कोभिडको कारणले बन्दको अवस्थामा पनि दुध बेच्न पाएनन् कतिपय किसानहरूले।
बाटोको समस्या अलिकति। हजुर हजुर।
एउटा भैँसीको 1.5 लाख रुपियाँ पर्छ, उहाँहरूले किनेर लानुहुन्छ, किनेर लाँदा दुध बेच्न नपाउँदा कति पीडा पर्ला, कति मर्का हुन्छ, त्यो कुरो सम्बन्धित किसानलाई मात्रै थाहा हुन्छ।
मैले चाहिँ नि अघि हजुरलाई के भन्न खोजेँ भने अब जुन जुन किसानहरू बाहिर जाने सोचमा हुनुहुन्छ त्यस्ता किसानहरूलाई चाहिँ समेटेर कसरी चाहिँ नि लान सकिन्छ भनेर।
अब त्यही हो हजुरले भने जस्तो चाहिँ अहिले नेपाल सरकारले स्वीकृति दिएको छ कालिज पाल्न सक्ने अवस्था छ, जस्तो स्थानीय कुखुराहरू पाल्न सक्ने अवस्था छ, अनि तपाईँको बाख्राकै कार्यक्रमहरू पाल्न सकिन्छ।
हजुर। कतिवटा बाख्रा पाल्यो भनेदेखि चाहिँ नि त्यो व्यावसायिक रूपमा जान्छ र उसले अनुदान पाउँछ।
हामीले 20वटा माउ बाख्रा हुनु पऱ्यो होइन, हाम्रो नर्म्स चाहिँ प्राविधिक नर्म्स त्यसो भन्छ होइन।
हजुर।
अनि भैँसी पाल्ने भने 5वटा
20वटा बाख्रा जुन पालिसके पछाडि उसले कति अनुदान पाउन सक्छ?
माउ बाख्रा। अनुदानको भनेर ठ्याक्कै हुन्छ भन्ने छैन।
हजुर।
एउटा कुरो सिस्टम के हुन्छ भने अनुदान भनेको निश्चित मापदण्ड तोकिया हुन्छ। तपाईँ 1 लाख पनि हुन्छ, 2 लाख पनि हुन्छ, 3 लाख पनि हुन्छ।
हजुर हजुर।
तर नेपाल सरकारले तोकेको मापदण्डतिर कुन कुन क्षेत्रलाई चाहिँ अनुदान दिने भनेर तोकिएर आउँछ।
हजुर।
प्रदेश सरकारले अनि सङ्घीय सरकारले त्यसरी सूचना निकालेको हुन्छन्। त्यो आधारमा चाहिँ उनीहरूले चाहिँ व्यवसायको सूचना आह्वान हुन्छ। त्यो आह्वान सूचनाको आधारमा उहाँहरूले चाहिँ प्रस्तावना अथवा त्यहाँ पालेको पशुको अवस्था सबै कुरोलाई विश्लेषण गरेर अनि पछि त्यसको चाहिँ रिजल्ट निक्लेपछि उहाँहरूलाई चाहिँ सेलेक्सन गरेर अनि अनुदानको कार्यक्रम सञ्चालन हुन्छ।
हजुर। पक्कै पनि। अब हाम्रो किसान टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई चाहिँ नि नभनी नहुने कुराहरू केही छन् भने भनिदिनुहोस्।
र एउटा कुरो चाहिँ किसान दाजुभाइमा चाहिँ भन्नुपर्ने कुरो के छ भन्दाखेरि हामीले पशुलाई चाहिँ सबभन्दा पहिलो कुरो व्यवस्थित तरिकाले सन्तुलित आहार दिनु पऱ्यो एउटा कुरो। दोस्रो कुरो खोप, नियमित खोप चाहिँ रोग विरुद्ध, जस्तो खोरेत भयो, भ्याकुते भयो, चरचरे भयो, रोग विरुद्ध चाहिँ खोप अनिवार्य लगाउनु पऱ्यो। र अर्को कुरो चाहिँ के रह्यो भने हामीले चाहिँ दैनिक गोठ खोरलाई चाहिँ सफा गरिरहनु पऱ्यो। कतिपय किसानहरूको गोठहरूमा जाँदाखेरि भैँसीहरू अथवा गाईहरू एकदम हिलोमा डुबिरहेको अवस्था हुन्छ। त्यो अवस्थामा दुध उत्पादनमा पनि समस्या आउँछ र किसान हामी उपभोक्ताले खाने उसमा पनि समस्या आउन सक्छ। त्यो किसिमको सुधार गर्नुपर्ने आवश्यकता चाहिँ एउटा कुरो छ, उहाँहरूले पनि बुझ्नुपर्ने कुरो हो त्यो। किन भन्दा उहाँहरूले दुहेर बेच्नुभएको दुध खाने उहाँले नै बजारमा गएर फेरि उहाँहरूले नै सदुपयोग गर्ने हो। त्यो अवस्थालाई पनि उहाँहरूले बुझिदिनु भयो भने अझ राम्रो हुन्छ मेरो चाहिँ सुझावमा। र अर्को कुरो के रह्यो भन्दाखेरि उहाँहरूले चाहिँ अहिले नेपाल सरकारले 50% दिएको इन्सुरेन्स अनिवार्य उहाँहरूसँग नेपाल सरकारले दिएको सुविधालाई सदुपयोग गर्नुहोस् र यहाँहरूको चाहिँ पशु क्षति हुनुबाट जोगाउन यहाँहरूको चाहिँ एउटा आर्थिक उसलाई चाहिँ समस्या नहुँदैन भन्दै सुझाव सहित यहाँहरूले चाहिँ कन्टिन्यू एउटा चाहिँ के गर्नु पर्यो भने सधैँ गोठ चाहिँ सफा गर्नु पर्यो कृषक स्तरले र हरियो घाँसको लागि हिउँदमा जई, बर्सिम, भेजहरू चाहिँ अनिवार्य लगाउनु पर्यो। खेतहरू भएको ठाउँमा उहाँहरूले बाहिरबाट आएर पशुपालन गर्नुभएको छ भने थोरै ठाउँ लिएर थोरै ठाउँमा थोरै लगाएर सिँचाइ गरेर 2-3 पटक कटाएर काटेर उहाँहरूले चाहिँ हरियो घाँस मिसाएर भुसामा दिन सक्ने अवस्था बनाउनुपर्छ र उहाँहरूलाई चाहिँ योमा लाग्नुहोस्। र पशुपालन गर्दाखेरि पशुमा फाइदा छ, तर तपाईँ खट्नुभयो भने फाइदा छ। तपाईँले होइन यस्तै छ र मैले इन्सुरेन्स पनि गरेको छु, मेरो उत्पादन पनि छ, भोलि यो भैँसी चाहिँ बालीसाली नलगाउने, बजार पठाइहाल्ने, अर्को ल्याउने, फेरि पाल्ने गर्नु भने किसान दाजुभाइलाई घाटा पनि हुन्छ।
हजुर, पक्कै पनि।
यो कुरो चाहिँ उहाँहरूले बुझ्नुपर्ने कुरो हो र हामीले सुझाव दिने पनि यही नै हो।
हुन्छ हुन्छ ज्ञानेन्द्र सर, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यो समय निकालेर यो राष्ट्रिय किसान टेलिभिजन नेटवर्क पालीमा आउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र गोदावरी नगरपालिका पशु सेवा शाखाको तर्फबाट पनि र गोदावरी नगरपालिकाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक, उहाँ हुनुहुन्थ्यो गोदावरी नगरपालिकाका पशु सेवा शाखाका प्रमुख। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि पशु वस्तुहरूलाई कसरी राख्ने, कसरी व्यवस्थित गर्ने र तिनीहरूको स्याहार कसरी गर्ने भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। र किसान मित्रहरू, तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको अवधिमा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको फोन नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ भन्दै आजको यो स्थानीय सरकार कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता गोमा पाण्डे पनि ओझेल पर्न चाहन्छु। हस्त, नमस्कार।